The quality podcast we provide you takes a lot of time, energy and money, so if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you.
At this point everybody is on to you, होइन? मलाई पनि फर्स्टमा के लागेको थियो भन्दाखेरि त्यति बेला दुर्गा प्रसाईसँग फोटो देखेर मलाई पनि काहीँ काहीँ क्वेसन्स थियो। मैले टेक्स्ट पनि गरेको थिएँ कि why is this happening, होइन? तिम्रो त एउटा you're on a mission, तर things took a different turn भन्ने, होइन? अब I want to start this podcast with जनताको एउटा क्वेसन। तिमीलाई चित्त नबुझेको कुराहरू तिमीले उठाएको छौ, होइन, हाम्रो प्रधानमन्त्रीसँग। अब त्यहाँ के आएको छ रेडिटमा क्वेसन्स के आएको छ भन्दाखेरि हाम्रो आइरन लेडी जसले चाहिँ नेपाललाई बङ्गलादेश हुनबाट बचायो, त्यसमा मिराजले यस्तो सुशीला कार्कीलाई किन दुःख दिइरहेछ त, होइन? उहाँले चाहिँ किन यस्तो लम्ब्याएर चाहिँ यस्तो दुःख दिइरहेछ भनेर। So if you like to elaborate, होइन, on your vision and what you're trying to do.
यस्तो भयो है। अब हेरौँ न, 2007 सालको आन्दोलन, 2046 सालको आन्दोलन, 2063 सालको आन्दोलन। 7 सालमा चाहिँ तपाईँको चाहिँ राणा शासन हट्यो, प्रजातन्त्र आयो। 46 सालमा मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्था आयो। त्यसपछि 63 सालमा चाहिँ गणतन्त्र आयो। हरेक आन्दोलन, हरेक जनआन्दोलनले चाहिँ देशमा केही न केही ल्यायो। 82 सालको आन्दोलनले के लिएर आयो? के लिएर आएन? एजेन्डा के थियो? टु प्राइमेरी एजेन्डाज भनौँ, होइन? मेरो एजेन्डा थियो जुन चाहिँ यी दुई एजेन्डाभित्रै पर्थे। एउटा भनेको चाहिँ गुड गभर्नेन्स र अर्को भनेको चाहिँ करप्सन कन्ट्रोल, एन्टाई करप्सन। के भयो त, होइन? 9 तारिकमा त त्यही डिरेक्टिभ आयो कि होइन, अब चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ, पार्लियामेन्ट डिजल्भ गर्नुपर्छ र चुनाव गर्नुपर्छ। 42 सालको यत्रो ठुलो आन्दोलन अर्थ के भयो, रिजल्ट के लिएर आयो? र यो आन्दोलन चाहिँ भनौँ न, आन्दोलनको मलाई माया लाग्छ कि यो आन्दोलनको, किनभने मैले धेरै पहिला म सानो हुँदादेखि देशमा क्रान्ति आउला, होइन, कति जे कुरा चाहिँ इलेक्सनले सल्भ गर्दैन, निर्वाचनले सल्भ गर्दैन, त्यो चाहिँ सायद कुनै क्रान्तिले सल्भ गर्ला भन्ने चाहिँ मेरो सोच थियो। अब त्यो अनुसार पुरै भएन कि अब के भयो त? अनि त्यो चेन्जेसहरू चाहिँ सुशीला कार्कीजीले ल्याउनै पर्छ, प्रधानमन्त्रीले ल्याउनै पर्छ भन्ने चाहिँ मेरो कुरा हो।
अब अर्को पर्सपेक्टिभबाट हेरौँ है, उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि Sushila Karki was an interim government, होइन? उहाँको लिमिटेड रिसोर्सेस र उहाँको लिमिटेड जुन चाहिँ पहुँचमा उहाँले गर्न सक्ने भनेको देशलाई स्टेबिलिटी दिने हो, जुन चाहिँ उहाँले दियो, होइन? किनकि बङ्गलादेशमा पनि अझैसम्म स्टेबिलिटी छैन, तर त्यो कुरा जुन चाहिँ स्टेबिलिटी सुशीला कार्कीज्यूले दिनुभयो, होइन? अनि अर्को भनेको जुन चाहिँ यो आयोगले निकाल्नुपर्ने निष्कर्ष थियो, त्यो निकालेको भए त देशमा अर्को एउटा भोइड हुन्थ्यो होला, होइन? त्यहीँ झगडा हुन्थ्यो कि, त्यो थाहा नपाएर मेबी पास डाउन गरेको हो कि, होइन? जुन चाहिँ उहाँको प्राइमरी जुन चाहिँ इन्टरिम गभर्मेन्ट थियो, किनकि उहाँले मेजर डिसिजन्स लिएको भए इलेक्सन पछि उहाँको क्वेसन आउँथ्यो कि, फर इक्जाम्पल इन्टरिम गभर्मेन्ट एजको मान्यता अझै पनि त सुप्रिम कोर्टले त भ्यालिडली निकालेको छैन नि त, त्यसमा अहिले हामी एकछिनमा आउँछौँला। तर सुशीला कार्कीले इन्टरिम गभर्मेन्टको हिसाबमा जति गर्न सक्यो गर्यो त, मिराजले किन यसलाई टोकिरहेछ भन्ने कुरा।
होइन, यस्तो बङ्गलादेशमा चाहिँ के भयो भन्दाखेरि जुलाई 2024मा चाहिँ आन्दोलन भएको थियो, यो विद्यार्थी आन्दोलन थियो। अनि त्यसमा के भयो भन्दाखेरि एउटा उनीहरूले गरेको आन्दोलनको कारण भनेको चाहिँ सरकारी जब्समा चाहिँ कोटा रिजर्भेसन भयो। त्यसले चाहिँ एउटा निश्चित ग्रुपलाई मात्र चाहिँ फेसिलिटेट गरिरहेको थियो भने तिनीहरूले चाहिँ रिजर्भेसन पायो, सरकारी जागिर पायो भन्ने थियो। त्यसको लागि यो स्टुडेन्ट आन्दोलन सुरु भयो। त्यसपछि तपाईँको सुरु भयो, अब आन्दोलन भयो, उनीहरूले चाहिँ पार्लियामेन्ट राखिराखे, होइन, खालि चाहिँ पिएम भाग्नुभयो। त्यसपछि त्यहाँ एउटा इन्टरिम केयरटेकर गभर्मेन्ट भयो। उनीहरूले जेको लागि चाहिँ त्यो आन्दोलन गरेको थियो, रिजर्भेसन कोर्टले उल्टायो। जुन चाहिँ बिल पास गरेको थियो कोर्टले, जुन चाहिँ त्यो रिजर्भेसन पास गरेको थियो कोर्टले, त्यो चाहिँ उल्टायो। भनेपछि they succeeded with the agenda. त्यसबाहेक संविधान संशोधनको लागि, सरकारलाई चाहिँ निरङ्कुश हुन नदिनको लागि, अटोक्रेटिक हुन नदिनको लागि जुलाई चार्टर भन्ने भयो त्यहाँ। जुलाई चार्टरमा चाहिँ यो यो ठाउँमा संविधान संशोधन गर्नुपर्छ, प्रणाली सुधार गर्नुपर्छ, व्यवस्था सुधार गर्नुपर्छ भन्ने त्यहाँ पोइन्ट छ जुलाई चार्टर है। यसलाई जुलाई चार्टरलाई चाहिँ रिफरेन्डम गराइयो अस्ति फेब्रुअरी 12, 2026मा। एउटा एजेन्डा पनि पुरा भयो बङ्गलादेशमा। दोस्रो कुरा भनेको डिलेड चाहिँ के भन्छ इलेक्सन्स भयो, तर त्यहाँ दोषीको कसले के बिगाऱ्यो भन्ने सब त्यो छानबिन गरेरै न्याय दिएर जुन समस्या थियो त्यो सल्भ गरेर त्यसपछि चाहिँ चुनावमा गए। चुनावमा रेफरेन्डम पनि भयो, जनमत सङ्ग्रह पनि भयो र बङ्गलादेशले संविधान संशोधन पनि गर्यो, रेफरेन्डम गरेर जुलाई चार्टर पास भयो। So Bangladesh is doing far better, far better. Constitutional amendment पनि भयो, संविधान संशोधन पनि भयो, अनि उनीहरूको एजेन्डा पनि पुरा भयो, सरकारी जागिरको चाहिँ रिजर्भेसन हट्यो। They are doing far better than us. यो चाहिँ एउटा मिथ भयो कि राम्रो गरे छैन। हेर्नै पर्छ।
So you mean to say Bangladesh is more stable than Nepal as of right now?
Yes, त्यो त नयाँ सरकार आइसक्यो, चुनाव भइसक्यो, रेफरेन्डम भइसक्यो, पार्लियामेन्टले अब पास गर्ने भयो। सुशीला कार्कीजीले पनि जुलाई चार्टर जस्तो यो ठाउँमा चाहिँ जुन हाम्रो एजेन्डा थियो गुड गभर्नेन्स र एन्टाई करप्सनको लागि, त्यसको लागि त्यो रेफरेन्डम गराएको भए पनि हुन्थ्यो। हाम्रो कुरा त्यही त थियो नि। आन्दोलन, मेरो आन्दोलनलाई यसरी नतुवाइदिनु। 82 सालको यो आन्दोलन जुन यत्रो विध्वंस भयो, देश वारवार्ती जल्यो, 76 जना मरे, यो जेनजीको आन्दोलन जुन बिल हाम्रो नाममा काटिएको छ यसलाई सफल पारिदिनुहोस् होइन, किनभने इलेक्सनले सबै कुरा सल्भ गर्न सक्दैन, बहुमत आउँदैन, त्यसपछि दुई तिहाईमा कति कुरा नमिल्ला, केही केही कुरा आन्दोलन मार्फतै समाधान हुने कुरा थियो। जस्तो 2007 सालकोले व्यवस्था फेर्यो, 46कोले फेर्यो, 63कोले फेर्यो। त्यस्तो गरी अब चाहिँ गुड गभर्नेन्सतर्फ जानलाई आन्दोलनै चाहिएको थियो, तर त्यहाँ चाहिँ भनौँ न केही पात्रले चाहिँ बिगारे र प्रधानमन्त्रीको पनि जुन खालको बोल्ड कदम हुनुपर्ने थियो, ल ठिक छ प्रतिनिधि सभा एउटा मान्छेले, अब ऊ चाहिँ अहिले चुनावमा पनि उठिरहेको छ, त्यो चाहिँ मेरो बुक नै पढ्नु होला, म अब अहिले खुलाउन मिल्दैन होइन। त्योभन्दा पहिला चाहिँ म भनौँ बिफोर इलेक्सन केही न केही चाहिँ रिलिज गर्छु, त्यो चाहिँ विज the hijacker, जसले चाहिँ पार्लियामेन्ट भङ्ग गराउने निशर्त होइन, केही नगर्ने, पार्लियामेन्ट भङ्ग गर्ने, अब इलेक्सन मात्र गर्ने। यत्रो आन्दोलनको अर्थ चुनाव अर्ली इलेक्सन हो र अगाडि चुनाव अगाडि सार्नु र होइन। सो यो कुरा चाहिँ चित्त नबुझेर मैले सुशीला कार्की चाहिँ अब भएन, तपाईँ छोडिदिनुहोस्, संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ, केही केही कुरा छन् जुनलाई चाहिँ इलेक्सनले सल्भ गर्न सकिँदैन भनेर।
अनि संविधान मैले अलिकति टोकिहालेँ ल, संविधान संशोधन गरिसकेपछि इलेक्सन भइसकेपछि उहाँको फेरि क्वेसन जुन चाहिँ उहाँको डिसिजनलाई पछि गएर क्वेसन गर्ने होइन, त्यसलाई फेरि रिभोक गर्ने, त्यो एउटा पनि त चान्सेस थियो नि, why not that?
होइन, यस्तो हुन्छ, तपाईँ के हुन्छ भन्दाखेरि हामीले इलेक्सन खोज्यो भनेको पिपल्स म्यान्डेटको लागि हो। बङ्गलादेशले जुन गर्यो जुलाई चार्टरलाई चाहिँ रेफरेन्डम मार्फत पास गर्यो। रेफरेन्डम यदि म्याक्सिममले भोट गर्छन् देशवासीले चाहिँ I mean favour of this, मलाई यो संविधान संशोधनका बुँदाहरू ठिक लाग्यो, यसलाई चाहिँ म पास गर्छु यदि भनेर जनमतै आयो, पिपल्स म्यान्डेटै आयो भने त त्यसलाई त कसैले चाहिँ अवैधानिक भन्न मिल्दैन नि त, किन त्यो जनताले छानेको कुरा हो। नत्र भने इलेक्सन्सको भ्यालिडेसन के भएर, because it is यो चाहिँ जनताले भोट गरे हो, त्यो कारणले गरेर चाहिँ this is the people's mandate भनेर हामीले मान्ने हो होइन। त्यस्तै गरी रेफरेन्डम पनि एकदम वैधानिक कुरा हो। जनताले जेमा मतदान गर्छन्, जसको फेभरमा मतदान गर्छ त्यो चाहिँ अब के भन्छ लास्टमा चाहिँ कन्स्टिट्युसनमा अमेन्ड हुन्छ। So I think it is actually very legitimate कुरा।
अनि सुशीला कार्की निस्केर चाहिँ like how would the next prime minister be हुन्छ नि, कसलाई चाहिँ राख्ने, अथवा भर्खर त हाम्रो जुन चाहिँ एउटा भोइड थियो त्यसलाई चाहिँ सुशीला कार्कीज्यूले हुन्छ नि भ्याक्युमलाई सुशीला कार्कीज्यूले उ गरेको थियो होइन, त्यसको माथि अझै कतिजना नेताहरूले त मिनिस्टर्सहरूले त छोडिदिनु भयो, अब उहाँ त एक्लै हुनुहुन्छ होइन as of this point होइन, now what भन्ने।
होइन, त्यो यस्तो हुन्थ्यो, हामीले प्रपोज गरेको भनेको सर्वसहमति, नेसनल कन्सेन्सस। त्यसको अर्थ चाहिँ के भन्दाखेरि कुनै पनि देश संविधान लिएर त जन्मे होइन नि त। हाम्रोमा मुलुकी ऐन आएको अरे सुरुमा, त्यसपछि के के आयो होइन, भनेपछि मुलुकी ऐन कसरी आयो? सर्वसहमति। त्यतिखेरको भनौँ न पावरको स्टेक होल्डर्सहरूले चाहिँ आउनु सबैजना सँगै आऊँ, एउटा संविधान एउटा विधान बनाऊँ देश चलाउने भनेर मुलुकी ऐन आएको हो। त्यस्तै गरी अब यो ठुलो नेसनल क्राइसिसको बेलामा जहाँ चाहिँ हामीले चुनावबाट चाहिँ सल्भै नहुने कुरा, जस्तो संविधान संशोधनका कुरा थिए, अख्तियारको प्रमुख चाहिँ के भन्छ तपाईँको इलेक्टेड पार्टीहरूले, पार्टीका लिडर्सहरूले चाहिँ अख्तियारको जसले चाहिँ करप्सन चाहिँ इन्भेस्टिगेट गर्छ तिनीहरूको चाहिँ टप मान्छे, सबभन्दा प्रमुख तहको चाहिँ कार्य के भन्छ अफिसर, त्यो छान्ने चाहिँ जुन छ हाम्रो संविधानमा प्रावधान, त्यस्ता कति कुराहरू चाहिँ फेर्न मिल्थ्यो। जुन चाहिँ तपाईँको इलेक्सनमा चाहिँ भनौँ न माननीय रिप्रेजेन्टेटिभ, माननीय चाहिँ मन्त्री चाहिँ पारिएन भने चुनावमा हुने कति भ्रष्टाचार हटेर जान्छ। यी कुराहरू त त्यतिखेर सल्भ गर्न मिल्थ्यो कि खासमा, जुन चाहिँ इलेक्सनले गर्न गाह्रै हुन्छ।
होइन, त्यो आन्दोलनको बल हो। अब विद्रोहीले गरेको कुरा अब त त्यहाँ त गर भनेपछि गर्नै पर्यो, किन नत्र अब ज्यान एक हिसाबले खतरामा छ। कति कुरा थिए जुन आन्दोलनले मात्र सल्भ गर्न सक्थे, तर अब आन्दोलन चाहिँ एक हिसाबले अर्थहीन नै भयो भनौँ न, केही पाइएन।
Do you think तिमीले जुन चाहिँ अब कासिफसँग पनि मैले कुरा गरेँ, उसले चाहिँ के भन्यो भन्दाखेरि मेबी हामीले जुन चाहिँ सेप्टेम्बर 8 र 9 पछिको विक अथवा त्यही बेला बढी पुस गरेको भए we would have been in better stance, होइन? पछि गएर कुरा सेलाउँदै गयो अनि जुन चाहिँ तिमीहरूको बुँदा हो त्यो अगाडि राखेन। Is that true?
यस्तो भयो तपाईँको त्यो त्यतिखेर पुस गरे भए पनि एउटा हो, तर पछि पुस गर्दाखेरि पनि यदि देशका ठुला स्टेक होल्डर्सले चाहिँ हामीलाई स्ट्रङली सपोर्ट गर्दा भए it was I think still possible. Possible नभए भए हामी कुद्दा पनि कुदिन्थ्यौँ भनौँ न। सर्वसहमति भने सबैजना आउनु न त, अब को को चाहिँ अलिकति चित्त नबुझेका पक्षहरू हुनुहुन्छ, स्टेक होल्डर्स आउनु, एउटा संविधान बनाऊँ। जस्तो कुनै देश संविधान लिएर सुरुमै बनाए हुँदैन, अहिले हाम्रो देश त्यही सोचौँ, इन्फेन्सीमा छ, भर्खरै जन्मियो, नयाँ नेपाल बन्यो 82 सालमा, अब आउनुहोस् संविधान संशोधन गरेर एउटा राम्रो चाहिँ संविधान बनाऊँ भन्ने कुरा त हो आखिरमा, होइन? यत्रो आन्दोलन भयो के पायो त, त्यति त पाउनु पर्ने हो नि त देशले। अनि त्यो कारणले चाहिँ 5 महिनासम्म नै अब सडकमा कहाँ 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 माइती घरमा चाहिँ हामी स्ट्रगल गर्दै बस्यौँ देशैको लागि भनेर।
अस्ति माइती घरमा I think तिमीहरूले सबैले टेन्ट राखेर पनि बस्यो, त्यति बेला विप्लवसँग हात जोड्यो भनेर कतिजनाले औँला उठाएको छ, त्यसमा के भन्छौ?
अब यस्तो भयो, त्यो भनेपछि चाहिँ मलाई माओवादी भन्दैछन् है। 63 सालमा काङ्ग्रेस र माओवादी मिलेर गणतन्त्र ल्याएको हो कि होइन? काङ्ग्रेस चाहिँ किन माओवादी भएन? रासोपाले चाहिँ भनौँ एमालेलाई चाहिँ सरकार बनाउन समर्थन दिएर विश्वासको मत दिएर अनि प्रधानमन्त्री चाहिँ प्रचण्ड भएको हो कि होइन? भएको हो। त्यतिखेर रासोपा किन माओवादी भएन? मिरज ढुङ्गानाले पनि संयुक्त जेनजी आन्दोलनसँग त्यहाँ फेरि चारवटा तपाईँको चाहिँ बुँदा छ है। एउटा भनेको चाहिँ तपाईँको संविधान संशोधन गर्नु पर्यो, सर्वपक्षीय सरकार, यी प्राइमेरी कुराहरू हुन्। संविधान संशोधन मलाई मात्र चाहियो कि देशलाई चाहिएको? देशलाई चाहियो होला सायद। सर्वपक्षीय सरकार भनेको चाहिँ सबैलाई अब भनौँ न कुनै साइडलाई पनि हामीले चाहिँ नेग्लेक्ट गऱ्यौँ भने ऊ पछि सडकमा विद्रोही भएर आउने हो। त्यही भएर सबैलाई कुरा मिल्ने एउटा खालको सरकार गठन गरेर त्यो सरकारबाट चाहिँ संविधान संशोधन गरेर अगाडि जाउँ भन्ने, अब यो त एकदम सिम्पल कुरा हो। तर के भयो भन्दाखेरि हामीसँग चाहिँ अब माओवादी भन्ने बित्तिकै एक तरिकाको पूर्वाग्रह भयो र कार्यगत एकता भनेको चाहिँ it is entirely very होइन अब्जेक्टिभ, यो ठाउँमा गरिरह सर्वपक्षीय सरकार र संविधान संशोधन। अब त्यो बाहेक मैले चाहिँ सहकारी पीडितहरूसँग पनि गरेँ, अनि तपाईँको चाहिँ के भन्छ अरू के के भनौँ न भूमिगत सङ्गठनहरूसँग पनि गरेँ। तर अब एउटा विप्लव चाहिँ अलिक चर्चामा आएको भएर चाहिँ त्यो मात्रै कुरा गरियो कि नत्र भने मेरो प्रोफाइलमा हेर्नुभयो भने माथि चाहिँ सहकारी पीडितसँग पनि गरेँ, सबैसँग गरेँ। कार्यगत एकता is very objective, संविधान संशोधनको लागि यो गरेको। अब त्यो गर्दा काङ्ग्रेस माओवादी नहुने, राजसपा माओवादी नहुने, एमाले माओवादी नहुने, अनि त्यो मिरजको संयुक्त जेन्जी आन्दोलनले चाहिँ संविधान संशोधनको लागि पुस गर्नलाई विप्लव बाहेक अरू धेरैसँग पनि गरेको थियो, तर विप्लव त्यो भएर म माओवादी भनिएँ।
ए त्यति बेला हात मिलाउँदाखेरि अब जस्तै बुँदाहरू त आइडियोलोजीमा पनि हात मिलायो कि माओवादीसँग भन्ने क्वेसन थियो।
होइन, त्यो त बकाइदा हामीले गरेको अग्रिमेन्टमै लेखाएको थियो त होइन। म त भन्नै पर्दाखेरि त म त अझ कल कारखाना खोल्नुपर्छ भन्ने एक तरिकाको चाहिँ समावेशी क्यापिटलिजम होइन, सबैलाई चाहिँ समावेश गरेर चाहिँ सबैजना चाहिँ भनौँ न बिजनेस गर्नुपर्छ, उद्योग खोल्नुपर्छ, देशलाई चाहिँ सबभन्दा पहिला चाहिने तन्त्र भनेको चाहिँ अर्थतन्त्र हो भन्ने मान्छे। एउटा त मेरो न ब्याकग्राउन्ड हुनुहुन्थ्यो, अब त्यो कार्यगत एकतामा स्पेसिफिक तरिकामा लेखाएको छ कि यो चाहिँ संविधान संशोधनको लागि हो भनेर। सो अब त्यो बाहेक त अब त्यो के अग्रिमेन्टमै त्यही लेखाएको छ होइन, त्यो अरू त हुनै मिलेन नि।
ब्रोले चाहिँ I feel like के एउटा भनेको थियो नि, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहियो भनेको थियो होइन, त्यसको रिजनिङ चाहिँ के थियो?
अनि यस्तो जनताले चाहिँ आफ्नो रिप्रेजेन्टेटिभ, आफ्नो लिडर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ छान्न पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता है। अब हाम्रोमा जियो पोलिटिक्स सब कुरा एकदम एक्टिभ छ, त्यो कारणले चाहिँ मेरो कुरा भएर मैले सायद बारम्बारै भनिरहेको छु, मेरो कुरा भनेर मात्रै चाहिँ होइन, र एकचोटि सबैजनासँग चाहिँ कुरा गरौँ न, छलफल गरौँ न। यदि सबै पक्ष चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको पक्षमा छन् भने, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको फेभरमा छन् भने गरौँ होइन, नत्र भने मलाई लाग्छ भनेर मात्रै गर्ने होइन।
होइन, नेपाली जनताले के चाहन्छन् त्यही अनुसार गर्ने हो। त्यही भएर यसको बारेमा चाहिँ एउटा डायलग गरौँ, एउटा डिस्कसन गरौँ भन्ने चाहिँ खासमा कुरो।
डाक्टर युवराज सङ्ग्रौलासँग पनि कुरा उठाएँ, चन्द्रकान्त गेवाली हाम्रो कन्स्टिट्युसनल एक्सपर्टसँग पनि कुरा उठाएँ।
हजुर,
उहाँहरूले के भन्नु भयो भने प्रब्लम यसमा के आउन सक्छ, एउटै जो मान्छेले बढी पावर होल्ड गरेर geopolitically if that is influence, that can be the end of a country, first point होइन।
true.
त्यसपछि यो प्रब्लमेटिक किन हुन्छ भन्दाखेरि मोर अफ फिलोसफिकल, तर भोट गरेर राइट मान्छे, पपुलर मान्छेहरू जो छ, पपुलरिजम भएकोहरू चाहिँ माथि आउँछ अनि जो जो एक्चुअलमा चाहिनेहरू तिनीहरू चाहिँ उठ्न पाउँदैन भन्ने छ होइन। सो यसमा चाहिँ के हुन्छ?
उहाँहरूको कन्सर्न एकदम भ्यालिड हो। यो भनौँ न अलिकति पपुलर खालको मान्छे, नन पोलिटिकल मान्छे, जस्तो हिरोइक उदय कसैको हुन्छ, मेबी कोही चाहिँ कमिक फिल्डबाट आइरहेको होला, कोही चाहिँ सिङ्गिङ फिल्डबाट आइरहेको होला। इन्टायरली पपुलिजमको आधारमा चाहिँ populism can be a very suicidal political decision भन्नै पर्दाखेरि होइन। यदि ब्यालेटमा पनि त्यसरी नै कन्भर्ट भयो भने it can be a suicidal political अब निष्कर्ष। आजकल त नेपाली बोल्दा त इङ्ग्लिसै आउनु छोडिसक्यो त्यो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो एकदम करेक्ट हो। त्यसको लागि त्यही भएर सुरुमा छलफल गऱ्यौँ। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पनि धेरै तरिकाहरू छन् होइन। जस्तो चाहिँ राष्ट्रियताको कुरामा, अब सन्धि गर्ने कुरामा चाहिँ तरिकाको त्यो कुरामा चाहिँ डिसिजन लिनुभन्दा पहिला एउटा बफर पिरियड राख्ने, अनि एउटा चाहिँ टोलीलाई चाहिँ होइन वेदर that touches नेसनलिटीको कुरा भनौँ न, देशको अखण्डताको कुरा, स्वाधीनताको कुरा यदि छुन्छ भने चाहिँ त्यसलाई त्यो मान्छे एक्जिक्युटिभ हेडले चाहिँ पास गर्नुभन्दा पहिला चाहिँ त्यहाँ मोनिटरिङ गरिन्छ अथवा चाहिँ मेबी जुडिसियरीमा पनि त्यसको चाहिँ छलफल हुन्छ र अनि त्यसपछि मात्रै चाहिँ त्यो कुरा चाहिँ गरिन्छ होइन। त्यो धेरै चेक एन्ड ब्यालेन्सेस चाहिँ डेफिनेटली राख्न मिल्छ। त्यही कारणले यो कुराको बारेमा छलफल गरौँ, छलफल चाहिँ गर्नै पर्छ एकपालि। ल्याउँ भनेको होइन मैले, तर यो चाहिँ कति फिजिबल छ, हामीले चेक एन्ड ब्यालेन्सेस भएको, एनफ चेक एन्ड ब्यालेन्सेस भएको चाहिँ मेकानिजम यदि ल्याउन सक्छौँ भने would that not be great भनौँ न। जनताले directly without a proxy, without a parliament आफ्नो प्रधानमन्त्री छान्न पाउने, I think that would be good. अब पपुलिजमलाई कसरी काट्ने होइन, किनभने पपुलिस्ट छ भन्दैमा चाहिँ त्यो मान्छे पोलिटिकल स्कुलिङ भएको, कुन ठाउँमा के बोल्ने थाहा भएको भन्ने पनि हुँदैन। We know the example of Zelensky होइन, ऊ पनि पपुलिस्ट नै मान्छे हो, कहाँ पुग्यो युक्रेन भन्ने छ। त्यो कारणले चाहिँ छलफल गरौँ, ल्याउनै पर्छ भन्ने छैन, तर maybe that can be the gateway for our country to becoming a successful state nation maybe.
अब मिराजको जुन चाहिँ पोइन्ट छ, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन्छ नि, अनि त्यसपछि संविधान संशोधन, यो कहाँबाट आइरहेछ त होइन, मिराजको क्रेडिबिलिटी के हो त होइन भन्ने क्वेसन धेरै आउँछ। For example how is he, अब जस्तै धेरै विज्ञहरूसँग कुरा गरेर छलफल गरेर निकालेको हो कि is he a single मान्छे हुन्छ नि। सो तिम्रो ब्याकग्राउन्ड के हो र how are you getting these हुन्छ नि facts and knowledge checked out?
Okay, मैले भनौँ न पोलिटिकली अवेर हुन थालेको चाहिँ I think when I was 17 years old. अनि त्यतिखेरदेखि चाहिँ मलाई देशको माया लाग्ने, किन भन्दाखेरि मलाई चाहिँ देश छोडेर अरू ठाउँमा जानु थिएन कि, भनौँ न कुनै पनि अरू देशमा जानु भनेको चाहिँ you're I think in a way going to be thought of as a second class citizen. अब त्यहाँको नेटिभ नभएपछि त there is going to be some level of discrimination भन्ने कि प्रिजडिस भन्ने कि, either maybe because of the color of your skin or the way you speak, त्यो I think that is definitely going to be there. अनि म चाहिँ कोही भन्दा अथवा कोही नेपाली चाहिँ कोही भन्दा सानो भएर जन्मे होइन, हामी स्वाधीन देशमै जन्मेको, सभन ल्यान्डमा जन्मेको। त्यो हुँदाखेरि कुनै अर्काको देशमा गएर चाहिँ कोही भन्दा कम किन पर्नु भन्ने चाहिँ मेरो सोच हो पहिल्यैदेखि होइन। एक हिसाबले आमा प्राउड नेपाली। अनि त्यो भइसकेपछि अब विदेश जानु मन छैन, आफ्नो आफ्नो देशको हालत यस्तो छ, अब यहीँ बस्ने भए त थोरै त सुधार त गर्नु पऱ्यो देशमा भन्ने थियो। 17 वर्षदेखि पोलिटिक्समा लागेँ, कहिले समातिएँ एमसिसीको भनौँ न, अब मान्छे भन्छन् एमसीमा त केही नराम्रो कुरै लेखाएको छैन, तर 2022 होइन 2020मा एउटा ड्राफ्ट आएको थियो, त्यो एकचोटि हेऱ्यौँ, त्यहाँ के लेखाएको थियो भन्दाखेरि एमसिसीसँग नेपालको कुनै कानुन बाँझिन गएमा एमसिसीको कानुनले चाहिँ सरपास गर्नेछ नेपाली संविधानलाई भनेर लेखाएको थियो। यो 2020को कुरा। 22को ड्राफ्ट त ऱ्याटिफाई गरेर म्याक्सिमम् विरोधपछि ऱ्याटिफाइड ड्राफ्ट हो खासमा है। अनि त्यसमा अब बोल्न आउँदैन थियो मलाई कलेजमा, IT पढिरहेको थिएँ त्यतिखेर, 17-18 इयर्स ओल्ड। अनि त्यहाँ सरले चाहिँ के भन्नुभएको थियो हाम्रो टिचरले, म चाहिँ सर देशको लागि एकचोटि मलाई बोल्न दिनुहोस् प्लिज भनेर खुट्टा कमाउँदै, मलाई बोल्न पनि आउँदैन थियो, नेपाली पनि कमजोर, इङ्ग्लिस मिडियममा पढेको, बोल्दाखेरि फाइन लाग्ने होइन, नेपाली बोल्दा फाइन लाग्ने, अब कहाँबाट नेपाली राम्रो हुनु।
त्यसपछि त्यहाँ खुट्टा कमाउँदै बोलेँ मैले, यो हाम्रो देशको लागि हित हुने कुरा होइन भनेर। त्यसपछि अब यो चुच्चे नक्साको कुरामा पनि भनौँ न समातिएँ, महेन्द्र पुलिस क्लब लग्यो, के भयो होइन। देशको लागि एजुकेटेड मान्छे चाहिन्छ। सो त्यहाँबाट चाहिँ मेरो पोलिटिकल स्कुलिङ सुरु भएको, प्रोटेस्टमा गएँ। त्यसपछि बिचमा मेरो ठुलो ग्याप भयो एक तरिकामा चाहिँ भनौँ न, मैले अब कति सानोतिनो पोलिटिकल सङ्गठनमा, अन्डरडग्स सङ्गठनमा गएको। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब त्यति पोलिटिकल अवेर मान्छे नहुने होइन। अब म एटलिस्ट अब मेरो हातमा त फोन थियो होइन, म त इन्टरनेटकै जमानाबाट आएको हो 12-13 वर्ष हुँदादेखि। अनि थाहा थियो जे होस् इन्टरनेसनल वर्ल्ड पोलिटिक्समा के भइरहेछ। अनि एकजनाले मैले चाहिँ तपाईँ कम्युनिस्ट हो भने तपाईँले कम्युनिस्ट म्यानिफेस्टो पढ्नु भएको त भनेर सोधेँ कि छैन भन्यो। त्यसपछि मैले धेरै मान्छेलाई सोधेँ, अनि यो लेभलको चाहिँ राजनीतिक चेत नभएपछि यो हाम्रो देश कतै पुग्दैन भन्ने मैले सोच बनाएँ। र अझ त्योभन्दा पनि त्यसपछि चाहिँ 2022मा हो के अरे सायद एमसिसीको विरोधमा त्यत्रो मान्छे ओर्लिया थिए होइन, तैपनि यो देशमा एमसिसी पास भयो कि जबरजस्ती, लास्टै धेरै मान्छे थियो नि त। अब यति गर्दाखेरि पनि यिनीहरूले त गरेरै छोड्दो रहेछन् भनेपछि के सकिएला यो देशमा भन्ने भयो। त्यसपछि चाहिँ म के सोचमा लागेँ भन्दाखेरि मान्छेले individually if they do better अनि यो देश आफै सुध्रिन्छ भनौँ न। देशलाई सबभन्दा चाहिने तन्त्र अर्थतन्त्र हो। यदि मान्छेको खल्तीमा चाहिँ खाना लाउन मजाले पुग्ने कम्फर्टेबल लाइफस्टाइल चाहिँ बाँच्न सक्ने चाहिँ यदि क्षमता भयो भने I think that is development होइन। गुड एजुकेसनदेखि लिएर good transportation, good health care सबै if people are economically affluent त्यो त अटेन्ड गर्न सकिन्छ। अनि त्यो भनिसकेपछि चाहिँ म इन्डिभिजुअललाई चाहिँ पुस गर्न थालेँ। नेपालमा टुरिज्मको म्याक्सिमम् स्कोप छ होइन, आफै चाहिँ भनौँ न यो सेक्टरमा, टुरिज्मको सेक्टरमा चाहिँ प्राइभेट इन्भेस्टमेन्ट बेसी भयो भने हामी चाहिँ लाग्यौँ फ्यामिली बिजनेसै एक तरिकामा टुरिज्म पाऱ्यो भने हामीसँग त अथाह कुरा छ होइन। सगरमाथा कसले लिएर जानु, 8वटा हाम्रो चाहिँ सरी कतिवटा 8,000 पिक्स कतिवटा छ हामीसँग, त्यो कसले लिएर जानु, लुम्बिनी चाहिँ बर्थ प्लेस अफ बुद्ध कसले लिएर जानु, पशुपतिनाथ कसले लिएर जानु, यो त हामीबाट छिनेर छिनिने कुरा होइन नि। सो युएसपी पनि हाम्रो टुरिज्ममा छ। त्यो कारणले एउटा टाइममा चाहिँ म त्यो एमसिसी पछि मैले पोलिटिक्सबाट अलिक टाढै बस्न थालेँ 2022देखिको कुरा। अनि त्यसपछि भनौँ न अर्थतन्त्र is the main तन्त्र we need, the primary तन्त्र we need भन्ने कुरालाई पुस गर्न थालेँ। मेरो पहिल्यैदेखिको टिकटक भिडियोजहरू चाहिँ टुरिज्महरू पुस गरिरहेको, अनि आइटीहरू पनि पुस गरिरहेको। अनि त्यसपछि चाहिँ अब भनौँ न मलाई त्यतिखेरै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको त I think भने 17-18 years old त्यतिखेरदेखि नै भूत चढाएको थियो, चाहियो चाहियो भनेर। अनि त्यो कारणले मेरो चाहिँ 2 पोइन्ट्स एजेन्डा भन्नेमा पनि त्यही थियो, मलाई गठबन्धनको सरकार चाहिएन हाम्रो देशलाई, झराया झरै गरेर कसैको रेस्पोन्सिबिलिटी कसैले लिने होइन। एउटा सरकार गठन हुन्छ, 6 महिनामा फेरि ढल्छ, उसले सपोज उसलाई चाहिँ एकदम कफी मनपर्ने रे है त्यो प्रधानमन्त्रीलाई, उसले पुरा ल देशभरि कफी रोप्नुपर्छ भन्छ। अब फेरि अब 6 महिनामा प्रधानमन्त्री फेरि कफी उसलाई पिटिकै मन नपर्ने, ए सब कफी बन्द गरेर यहाँ चिया रोप्नुपर्छ होइन। भनेपछि त देशको चाहिँ ठुला परियोजनाहरू त बिचमै अब्यान्डन भए होइन, कहिले 4 महिनामा ढल्ने, 6 महिना, 12 महिना, 14 महिना, 5 वर्षमा कतिवटा सरकार फेरिने। अनि लास्ट टाइमको रेस्पोन्सिबिलिटी प्लान्स एन्ड पोलिसिज अर्कोले कन्टिन्यू नगर्ने, एउटा नेसनल प्लानलाई चाहिँ कम्तीमा पनि 5 वर्ष त चाहिन्छ नि त, हाइड्रो पावर बनाउनलाई कम्तीमा चाहिन्छ। हाम्रो त फेरि सरकारै कति 2-4वटा फेरिदिइसक्ने, त्यो हुँदाखेरि मलाई भएन कोएलिसन भएको सरकार चाहिएन र जनताले आफ्नो प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा छान्न पाउनुपर्छ, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ भन्ने चाहिँ मेरो त्यतिखेरदेखिको चाहिँ टेक हो। चाहिँ एक तरिकामा चाहिँ पोलिटिकल्ली भिजेरै धेरै क्रस चेक गरेर चाहिँ खासमा गरे हो। मसँग त प्लान नै छ भन्नै पर्दाखेरि चेक एन्ड ब्यालेन्सको, जुन बेला हाम्रो यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको छलफल हुन्छ त्यतिखेर लिएर जान्छु, तर छलफल गर्नु पऱ्यो, हुँदैन भने ठिक छ, यही शासकीय स्वरूपै ठिक छ भने ठिक छ, तर एउटा सरकार कम्तीमा 5 वर्ष टिकोस् न, आफ्नो टर्म त सकियोस् पुरै, उसले चाहिँ आफ्नो कार्यकाल सकेर केही गर्न सकेन भने दोस्रोचोटि जनताले नछान्ला नि त मेबी। त्यो चाहिँ दिनुपर्छ, एउटा स्टेबल स्थिर 5 वर्ष सरकार हुनुपर्छ जसले विकास निकास सबै कुरा दिन्छ देशलाई, जवाफदेही पनि हुन्छ कि।
As of right now, do you have a target in your back?
But I think अब there is always going to be a target. अब पहिला जति सेभियर थियो सायद त्यो चाहिँ छैन होला, तर कसै कसैले टार्गेट डेफिनेटली गरिरह होला।
यो किन मैले सोधेको भन्दाखेरि यो प्रश्न तिमीलाई हरेक इन्टरभ्यूमा आएछ अहिलेसम्म होला प्रोबेब्ली, मिराज सेप्टेम्बर 8मा किन आएन होइन? फर इक्जाम्पल अहिले if you think त्यति बेला बिच बेलामा when you're very active in the streets, त्यति बेला चाहिँ पनि त टार्गेट इन your back थियो, अहिले पनि समवट छ। सो सेप्टेम्बर 8मा जुन चाहिँ तिमीले भनेको थियौ नि त तिम्रो जानको लागि एकदम it was very critical moment भनेर, त्यति बेला चाहिँ किन मिराज नआइदिएको भनेर, that is like I feel like every Reddit post, every comment सेक्सनमा त्यही छ।
होइन, त्यो एकदम ठिक कुरा हो। तर के भयो भन्दाखेरि यदि भनौँ न अक्युजै गर्ने हो भने चाहिँ सायद जरामा पुगेरै गर्नुपर्छ है। 7 तारिकको 9 बजे कि 10 बजीतिर चाहिँ मैले एउटा भिडियो बनाएँ, मलाई दुर्गा प्रसाईको झोले भनेर यति तनाव दिएँ। एउटा कुरा कि अब त्यही झोले नै भइदियो भए सायद मेबी फरक पर्दैन थियो होला, तर मैले त एक हिसाबले 2022मै ल अब हुँदैन रहेछ भनेर अब होइन पोलिटिकली डिस्टेन्ट आफ्नो ओपिनियन बनाउने पोलिटिकल्ली अथवा चाहिँ यसले ठिक गर्यो यसले बेठिक गर्यो भन्ने त जहिले न्युज हेरिन्थ्यो, पोलिटिकल त पोलिटिकलै हो। तर ग्राउन्डमा अथवा माइती घरमा अथवा प्रोटेस्टहरूमा अथवा एक्टिभिजममा चाहिँ जे हुन्छ म त्यसबाट पर थिएँ र त्यो भयो। त्यसपछि अब हाम्रै जेनेरेसनले चाहिँ आन्दोलन गर्ने हो भनेपछि चाहिँ म लागि परेँ, कम्मर कसेर लागि परेँ होइन। अनि त्यसपछि त्यो दुर्गा प्रसाईलाई चाहिँ अब ल अङ्कल फोटोसोटो चाहिँ नहाल्नु, हेर्नु नहाल्नु, खिच्नु खिच्नु भइहाल्यो तर नहाल्नु है, यो गलत अर्थ जान्छ होइन भनेर भनेको त्यो आयो के के भनेर हाल्नु भयो चाहिँ मैले खासमा नआउनु भन्न गएको है। त्यसपछि मेरो एकचोटि पनि कुरा भएन, के के भन्नुहुन्छ मलाई, बा के के कराउनुहुन्छ आफ्नै ठाउँमा छ, मैले फोन उठाउँदिनँ भएको होइन। किनभने एक तरिकामा चाहिँ विश्वास नै गर्नु थोरै कम्प्लिट गरिहाल्छु है।
ल ल।
के भयो भन्दाखेरि त्यो 7 तारिकमा त्यो हालिसकेपछि चाहिँ यति मलाई झोले झोले भने, अरे देशको लागि गर्नुहुन्छ यत्रो साह्रो गाली नै खानु छ भन्ने मलाई चित्तै दुखेर आयो कि। अब त्यो भनौँ न इन्टरनेटमा त कति हुन्छ झन्, त्यतिखेर त मेरो त एभ्री भिडियो चाहिँ मिलियन माथि गइरहेको थियो। त्यो भनेपछि दिक्कलाई ल ठिक छ, म के भने मैले थोरै दुई चारजना लिडर्स भनिनु हुनेहरू मैले देखाएको थिएँ, ल ठिक छ अरू पनि आउनु भइरहेको छ, प्रतिनिधित्व गर्नुहुन्छ तपाईँको, तपाईँ आन्दोलनमा जानुहोस्। अब यो मलाई नै भनौँ न राम्रो गर्न खोज्दा पनि नराम्रो भन्नु भएपछि म आउँदिनँ भोलि भनेर चाहिँ आज पनि छ, अहिले भर्खर हेर्दा पनि हुन्छ, मेरो 7 तारिक चाहिँ मैले त्यो हालेको थिएँ। भनेपछि I made it very clear that ल ठिक छ यो गर्नुहोस् भन्ने भयो। अनि त्यो भयो। तर मैले के सोचेँ भन्दाखेरि अब यो तरिकाको आक्रोश मान्छेमा छ, तर भनौँ न क्रान्ति गर्ने कुराको त मलाई माया लाग्छ होइन, यो त मैले बच्चैदेखि सोचिरहेको कुरा, क्रान्ति होला भन्ने थिएन, तर जे होस् अब मैले यति भनेको एक तरिकाको अपनात्व थियो। आउँदिनँ भनेको थिएँ, दोस्रो दिन आउँदिनँ, अब थोरै चाहिँ हिट मर्छ, अनि त्यसपछि चाहिँ तेस्रो दिन चाहिँ आउला भन्ने भयो।
सो त्यो दिन चाहिँ स्पेसिफिकली कसको डर थियो? लाइक तिम्रो लाइक तिमीलाई कसैले कुट्थ्यो कि दुर्गा प्रसाईको साइडबाट एसोसिएसन भएर तिमीलाई हुन्छ नि मान्छेहरूले कुट्न आउँथ्यो? Like what was the exact threat?
होइन त्यो Exactly त्योभन्दा पनि मलाई त्यो मनै मरेर आयो कि भनौँ न, किन।